ग्रेस मिनिस्ट्रीका सम्पूर्ण साथीहरूलाई अनि छोराछोरीहरूलाई र अगुवाजन सबैलाई म येशू ख्रीष्टको नाउँमा ताजा जय मसीह टक्राउँदै म अगाडि बढ्न चाहन्छु। र म सिधै परमेश्वरको वचनतिर जान लाग्दैछु। आज मैले प्रेरितको किताब 18 अध्यायको 3 पदलाई चाहिँ मुख्य केन्द्रीय पद बनाएर अगाडि बढ्न म खोजिराखेको छु। यहाँ यसरी लेखेको छ, औ एकै पेसाका हुनाले तिनी पनि उनीहरूसितै डेरा गरेर बसे र तिनीहरूले साथसाथै मिलेर काम गरे, किनकि तिनीहरूको पेसा पाल बनाउने थियो भनेर मैले प्रेरित 18 अध्यायको 3 पदबाट आज मैले पढेँ। हामी सबैले हातहरू उठाएर आजको टपिक भन्नेछौँ, प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन। 3 पल्ट भन्नेछौँ है, प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन। फेरि एकपल्ट, प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन। हाम्रो टपिक आज यो छ, प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन। अनि यो पहिलो शताब्दीको कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। तर यहाँ हाम्रो टपिक चाहिँ यहाँ किन यसरी राखियो भन्दाखेरि त्यो प्रेरित 18 अध्यायको 3 पदमा हामीले अघि त्यसरी नै पढ्यौँ। अनि तिनीहरूको एउटा डेरा थियो अरे। अनि डेरा र भवनमा अलिकति फरक पर्छ। भवन अलिकति महँगो दामको हुन्छ, डेरा सस्तो दामको हुन्छ। अनि तर त्यो डेरा चाहिँ नेपालको भाषामा हो भने बहालमा लिएको हो, अनि भारतको भाषामा हो भने चाहिँ भाडामा लिएको हो। अब विदेशतिर हो भने रेन्ट गर्ने कुराहरू हुन्छ। यसकारणले प्रिस्किला र अक्विला जुन ठाउँमा बस्दै थियो त्यो ठाउँमा चाहिँ उनीहरूको आफ्नो घर नभएको कारणले बहालमा लिएर रेन्ट गरेर पैसा, मासिक पैसा तिरेर यो लोग्ने स्वास्नी त्यो घरमा बस्थ्यो भनेर लेखेको छ। त अब परमेश्वरको आत्माले हामीलाई, हामी अगुवाहरू जो पनि छौँ अनि युवा भाइ बहिनी जो पनि छौँ र हामी परमेश्वरको सेवकाई गर्न चाहन्छौँ, त परमेश्वरको सेवकाई गर्नेहरूको लागि हामीले आज हेर्दै गरेको सेविका प्रिस्किला, आज हामीले हेर्दै गरेको अक्विला हाम्रो लागि कतिको नमुना बन्न सक्छ, कतिको उदाहरण बन्न सक्छ। अनि हामीले नमुना र उदाहरण बन्ने हो भने हामीले बाइबल नै हेर्नुपर्ने हुन्छ। त्यसर्थ मैले प्रेरित 18 अध्यायको 3 पदबाट प्रिस्किला र अक्विलाको नाम टिपे। अनि उनीहरूको बारेमा पढ्दा तिनीहरू डेरामा बस्थ्यो भन्थ्यो। अनि त्यो डेरामा को पनि बस्थ्यो भन्दाखेरि प्रेरित पावल पनि त्यही ठाउँमा आएर उसको आफ्नो डेरा नभएको कारणले उनीहरूसितै बसेको कुराहरू त्यहाँ 3 पदमा लेखिएको छ। आज हामीले हेर्नुपर्ने कुरा चाहिँ तीनटा छ। प्रिस्किला र अक्विला प्रभुलाई पाएका मानिसहरू, अनि काँचो होइन यिनीहरू, अलिक परिपक्वहरू हो यिनीहरू। अनि परमेश्वरलाई धन्यवाद होस्। त यिनीहरूको जीवनमा हामीले अध्ययन गर्दा आज हामी तीनटा कुरो चाहिँ पाउँछौँ। सबैले आफ्नो हात यसो उचाल्नुहोस् अनि दुईटा औँला भाँचेर तीनटा औँला चाहिँ सिधा राख्नुहोस्। अनि त्यहाँनिर उत्तर तपाईँले पाउनुहुनेछ। प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन भन्दै जाँदाखेरि यिनीहरूको जीवनशैली चाहिँ कस्तो थियो त भन्ने हुन्छ। अनि पहिलो नम्बर जीवनशैली चाहिँ साधारण जीवन जिउँथे अरे। नम्बर 2, नम्बर 2, पुरै मेहनत गर्थे अरे। नम्बर 3, साँझ र बिहान सिकिरहन्थे। यो तीनटा कुरा आज हामी हेर्नेछौँ आज साँझमा। यदि परमेश्वरको घरमा गएर परमेश्वरको जब हामी घरमा पुग्छौँ अनि त्यति बेला परमेश्वरको हातबाट इनाम थाप्ने हो भने प्रिस्किला र अक्विलाको जीवनशैली नै हामीले पछ्याउनु पर्ने हुन्छ। तर परमेश्वरको घरमा गएर ठुलो अचम्मको झापट खानु हो भने परमेश्वरको वचनमा दिएको नमुना अनुसार नहिँडे पनि हुन्छ। यसै कारणले मैले आज परमेश्वरको आत्माको अगुवाईमा जानी जानी यो खण्ड मैले छाने, टपिक पनि यही नै छाने। अनि हामी जतिजना सेवकाईमा आउँदैछौँ, अनि म आशा गर्छु हामी सबैले प्रिस्किला र अक्विलाको जीवन स्टाइललाई मन पराउनेछौँ। नम्बर 1, प्रिस्किला र अक्विला चाहिँ साधारण जीवन जिउँथ्यो। साधारण जीवन जिउँथ्यो। के के कुरामा साधारण जीवन जिउँथ्यो भन्दाखेरि खाने कुरामा पनि साधारण जीवन जिउँथ्यो, लाउने कुरामा पनि साधारण जीवन जिउँथ्यो, अनि बस्ने कुरामा त झन् 3 पदमै लेखेको छ, डेरामै बस्थ्यो अरे। ठुलो अट्टालिका, ठुलो भवन, ठुलो बिल्डिङको कुरा गरेको छैन यहाँनिर। अनि उनको परिवार पनि साधारण थियो अरे। अब परमेश्वरको हातबाट हाम्रो जीवनमा आशिष आउने हो र परमेश्वरलाई महिमा दिने हो भने हामीले एकदमै हाइफाईको जीवन बारेमा सोचेर यदि कोही सेवकाईमा आएको छ भने म फेरि एकपल्ट बिन्ती गर्छु, तपाईँ जसले हाइफाई सोचेर आउनु भएको छ तपाईँले त्यो सपना एकपल्ट डिलिट गरेर आउनुहोस्। तपाईँ सेवकाईमा आउनेले एकपल्ट फेरि पनि त्यो सपना मेटेर आउनुहोस्। धेरैजनाले के सोचेको हुँदो रहेछ भने म सेवकाईमा आउँछु अनि मेरो आय स्रोत बढ्छ, अनि आय स्रोत बढेको कारणले मेरो मान इज्जत पनि बढ्छ, अनि मेरो बिल्डिङ पनि बनिन्छ, गाडी पनि मजाले सनन कुदाउँछु, अनि म बस्ती बस्ती घुमिहिँड्दिनँ, ठुलो सहरमा बस्छु अनि रमाइलो जीवन बिताउँछु। यसरी धेरैजनाले यो सोचेर सेवकाईमा आयो भने उसको सपना पुरा हुनेवाला छैन। यसो प्रिस्किला र अक्विलाको चाहिँ त्यस्तो सपना सुरुदेखि नै थिएन, पछिसम्म नै भएन। प्रिस्किला र अक्विलालाई एकपल्ट हामी जोरदार ताली बजाएर धन्यवाद भन्दैौँ न, वाह गरेर। यसकारणले अब यदि यो स्टाइलको जीवन जिउने हो भने, पहिला कुरो त साधारण जीवन भनेको दुईटा कुरो बुझिराख्नुपर्छ। नम्बर 1, साधारण जीवन जिउने मान्छे सन्तोकी हुन्छ। नम्बर 2, साधारण जीवन जिउने मान्छे साना साना कुरामा पनि धन्यवादी हुन्छ। यो दुईटा चाहिँ चाबी हो। यो दुईटा चाहिँ यस्तो तालचा खोल्ने साँचो हो। यो दुईटा चाहिँ जीवनमा छ भने त्यो मान्छे साधारण परमेश्वरले उसलाई पृथ्वीमा एउटा उद्देश्यको साथमा पठाएको मान्छे रहेछ भनेर हामीले चिन्ता हुन्छ। अनि खुसीको कुरा चाहिँ के हो भने प्रभु यीशु ख्रीष्ट पनि पृथ्वीमा आउनु हुँदाखेरि एकदमै साधारण ढङ्गको जीवन जिएरै उहाँले आफ्नो जीवनलाई अन्त गर्नुभयो। अब प्रभु यीशु जो सारा ब्रह्माण्डको मालिक आफै मान्छे भएर आउँदाखेरि साधारण जीवन जिउनु भयो भनेदेखि अहिले आएर किन हाइफाईको कुरा चाहिँ किन आउँदैछ फेरि? त्यसले गर्दाखेरि अनबिब्लिकल, जुन कुरा चाहिँ बाइबलीय होइन, त्यो कुरालाई परमेश्वरले बिस्तारो मेट्दै जानु हुँदैछ। परमेश्वरले त्यो कुराहरूलाई मेट्दै जानु हुँदैछ। अनि परमेश्वरलाई धन्यवाद होस्। म चाहिँ प्रिस्किला र अक्विलालाई पछ्याउने मैले निर्णय गरेँ, किनभनेदेखि प्रिस्किला र अक्विलाको जीवनबाट मैले धेरै कुरा सिक्ने मौका पाएको छु। अनि पहिलो तिमोथी 6 अध्यायको 6 र 8 6 अध्यायको 6 र 8बाट चाहिँ प्रिस्किला र अक्विलाले के सिकेको रहेछ भन्दा त्यहाँ यसरी लेखेको रहेछ नि त। प्रिस्किला र अक्विलाको जीवन चाहिँ किन सन्तोकी जीवन किन थियो, किन सानसानो कुरामा पनि उसले सन्तोकको जीवन बितायो भन्दाखेरि त्यहाँ यसरी लेखेको रहेछ, तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ न केही बोकी लैजान सक्छौँ, तर खान र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुनेछौँ को लेखेको रहेछ त परमेश्वरको वचन बाइबलमा। त त्यसो हुँदाखेरि अब यदि यो परमेश्वरको वचन बाइबललाई पछ्याएर हामी जिउने हो भने त्यो जतिको मिठो कुरा अरू केही होइन। बाइबललाई पछ्याएर त्यो अनुसारको सेवकाई गर्ने हो भने परमेश्वरलाई मन पर्दो सेवकाई चाहिँ त्यही नै हो। अनि बाइबलमा जे लेखेको छ त्यो कुरा मान्नको लागि तपाईँ र म पृथ्वीमा छौँ। प्रिस्किलाले त्यही कुरा मान्यो, अक्विलाले त्यही कुरा मान्यो भने त्यसो भए पश्चिम नेपालकोले पनि त्यही कुरा मान्नुपर्छ, भारतकोले पनि त्यही मान्नुपर्छ, अनि सारा विश्वभरि भएका सेवक सेविकाहरूले त्यो सन्तोकको कुरा मान्नुपर्छ। अब सन्तोकी जीवन चाहिँ कस्तो हुन्छ भनेर एक दिन मैले सोचिराखेको थिएँ। सन्तोकी जीवन चाहिँ नि प्रत्येक दिनको खाना खाने बेलामा सन्तोकी मान्छेको अनुहार हेर्नुपर्छ अनि उसको बेहोरा थाहा पाउनुपर्छ। खाने बेलामा सबैले खाना खाँदैछ अनि उसले खपाखप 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 खाएर छेउकोलाई मुसुक्क हाँस्यो भने त्यसको अर्थ यो हो, त्यो खानेकुरा खाइ त सक्यो, त्यसमा नुन छैन भन्ने हो। तर नुन नहुँदा पनि दुईजना नरिसाइकन एकाअर्कामा मुस्कानले भर्यो भन्ने त्यसको अर्थ हो त्यो मान्छे चाहिँ सन्तोकी हो। खाना खाने बेलामा नुन नलागेको खाना पनि गनगन नगरिकन सराप सुरुप खायो भने त्यो मान्छे सन्तोकी हो। अब एउटा कुरा छ, नुनमा झगडा पर्नेले सुनमा त झन् कति पर्छ होला भन्ने अर्को प्रश्न उठ्छ। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्, किनभने परमेश्वरले हामीलाई सन्तोकको जीवन दिन चाहनु भएको छ। कुनै बेला तपाईँले सुँगुरको मासु पर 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 भुटेर खानुहुन्छ, तर त्यो थिएन भने पनि त्यो पैसा रुपियाँ नभएको कारणले, स्थिति त्यो नभएको कारणले भिन्डी मात्रै भुटेर तपाईँले भातसँग खानु पर्यो भने पनि तपाईँले यसो भन्दै खानुहुनेछ, हाम्रो परमेश्वर साँच्चै सुन्दर हुनुहुन्छ। सुँगुरकै मासु खानुपर्छ भन्ने के छ? भिन्डी पनि त परमेश्वरकै हातकै सृजना त हो। सराप सुरुप खायो भने त्यो मान्छे अत्यन्तै सन्तोकी मान्छे रहेछ भनेर उसलाई हामीले धाप मार्नुपर्छ। त त्यस्तो मान्छेले चाहिँ सेवकाई लामो समयसम्म थेक्नु सक्छ। खानेकुरामै बढी बढी समय बिताउने, खानेकुरामै बढी पैसा रुपियाँ फ्याँक्ने मान्छेले कुनै कुनै बेला त्यस्तो खानेकुरा पाएन भने उसको मुखमा धन्यवाद हुँदैन, धन्यवादको ध हुँदैन, उसको ओठमा गनगनको ग हुन्छ। किनभने यहूदा भन्ने एउटा पत्री छ बाइबलमा, 16 पदमा पढ्दिनँ, त्यहाँ फतफत भन्ने शब्द छ। यो फतफत र गनगन एउटै हो। जुन मान्छेले परमेश्वरलाई नजिकबाट चिनेको छैन नि, यो मान्छेले फतफत गरिबस्छ, यो मान्छे गनगन गरिबस्छ। बिहान उठेकोदेखि लिएर बेलुकीसम्म गनगन गनगन गर्यो भने यो गनगन भन्ने चाहिँ परमेश्वरबाट आउँदैन, त्यो तलबाट आउँछ। धन्यवाद भन्ने चाहिँ माथिबाट सरर आएको हुन्छ अनि हृदयमा ओठमा धन्यवाद बस्छ। यसै कारणले परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा चाहिँ प्रिस्किला र अक्विलाले अघिबाटै उसको हृदयभित्र परमेश्वरको वचन पहिलो थेसलोनिकी 5:18 पद चाहिँ प्रिस्किलाको हृदयमा रहेछ अनि अक्विलाको हृदयमा पनि पहिलो त्यो थेसलोनिकी 5:18 पदमा लेखेको रहेछ। त्यहाँ यसरी लेखेको रहेछ नि त, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु यीशुमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही नै छ अरे। पहिलो थेसलोनिकी 5:18 पदमा सबै कुरामा धन्यवाद। नुन लागेन धन्यवाद, नुन अलिकति चर्को लागेछ धन्यवाद, आज चिनी छैन धन्यवाद, आज मासु छैन धन्यवाद। खानेकुरामा पनि परमेश्वरलाई ती सबै कुरा नपाउँदा पनि प्रभु म तपाईँलाई धन्यवाद भन्छु। अब लाउने कुराको कुरा गरौँ न, प्रभुलाई धन्यवाद होस्। सन्तोकी मान्छे चाहिँ जिउमा लाउने लुगा छँदै नै छ, अब किन थाकको थाक थाकको थाक थाकको थाक चाहियो? यस कारणले परमेश्वरलाई धन्यवाद। यो शरीर ढाकेर लास ढाक्नुको लागि त हो लुगा। र त्यसले गर्दाखेरि जे जति छ लुगा, त्यो लुगा जिउमा लगाएर लास ढाकेर प्रभुको महिमा गर्नु त हो। त्यसकारण महँगो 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 दामको मात्रै लाउने विचार बिहान जुरुक्क उठेकोदेखि बेलुकासम्म उठ्छ भने त्यो मान्छे पक्कै पनि पापमा फस्छ। किनभने त्यसलाई सजिलो ढङ्गले किन्नु नसकेपछि अर्कै ढङ्गले कमाउनु पर्ने हुन्छ। नेपालीमा एउटा उखान छ, सिधा औँलाले घिउ आउँदैन भनेर कुन बुढोले उखान बनाएको नि, मलाई चाहिँ मन पर्दैन, किनभने त्यो बाइबलसँग मिल्दैन, बाइबलसँग मिल्दैन। बाङ्गो औँलाले चाहिँ घिउ निकाल्नै पर्ने अरे नि त। यसले गर्दाखेरि परमेश्वरसँग डराउने मान्छेहरूले चाहिँ बाङ्गो औँला बनाउँदैन, सिधै बनाउँछ। किनभने उसले सन्तोकको जीवन बिताउनु पर्छ र आफूसित जे छ त्यही खाउन, आफूसित जे छ त्यही लगाउन, ऋण काडी काडी नयाँ लुगा किन्नु पर्ने काम के छ? यस कारणले प्रभुलाई धन्यवाद भनौँ न। आखिर यो मैले लगाएको लुगा वर्षभरि भइहाल्छ, आखिर मैले लगाएको यो जुत्ता हतपत फाट्दैन एक सालसम्म, र त्यति बेलासम्म म पैसा बटुलेर किनिहाल्छु परमेश्वर, तर जसरी भए पनि म तपाईँको महिमा गर्नको लागि छु भनेर प्रिस्किला र अक्विलाले चाहिँ यसरी सोचेको थियो। किन प्रिस्किला र अक्विलाले परमेश्वरको महिमा किन गर्न सक्यो? किनभने खानेकुरामा पनि गनगन छैन, लाउने कुरामा पनि फतफत छैन, बिसन्तोक गरेकै छैन, बिसन्तोक गरेकै छैन। त्यसले गर्दाखेरि पनि परमेश्वरले मन पराएको छ यिनीहरूलाई। अनि अब बस्ने कुराको कुरा गर्दाखेरि 3 पदमै लेखेको छ, उनीहरूको आफ्नो घर थिएन अरे, रेन्ट गरेर बहालमा लिएको घरमा, भनेपछि आफ्नो घर त होइन त्यो, बहालमा लिएको घर आफ्नो घर कहाँ हो? महिनावारी खर्च तिरेर कति बेलासम्म त्यो ठाउँमा बस्छ, त्यो अनुसार बस्नुको लागि मात्रै हो। किनभने आफ्नो घर थिएन र पनि यिनीहरूको अनुहार उज्यालो न उज्यालो थियो। किन? किनभने त्यो घरले, बिल्डिङले उज्यालो दिने होइन, सबैभन्दा ठुलो ज्योति चाहिँ परमेश्वरबाट आउँछ भनेर पत्रसलाई, यूहन्नालाई, याकुबलाई सोधेको थियो क्या हो प्रिस्किला र अक्विलाले। मत्ती 17 अध्यायको 2 पदमा पत्रसले पनि प्रभुलाई हेऱ्यो अरे, याकुबले पनि प्रभुलाई हेऱ्यो अरे, अनि यूहन्नाले पनि प्रभुलाई हेऱ्यो अरे। 17 अध्यायको 2 पदमा लेखेको छ है, त्यहाँ रूप परिवर्तन डाँडामा परमेश्वरलाई हेऱ्यो भन्छ। जतिजनाले परमेश्वरको अनुहार हेऱ्यो तिनीहरूको अनुहार उज्यालो भयो भनेर भजन सङ्ग्रह 34 5 पदमा लेखेको छ त। यस कारणले प्रिस्किला र अक्विलाको जीवन पनि किन उज्यालो थियो, किन सन्तोकी जीवन थियो, किन धन्यवादको जीवन थियो? किनभने धन्यवादको जीवन जिउने मान्छेले मात्रै परमेश्वरलाई खुसी बनाउन सक्छ। गनगन गर्ने मान्छे, छटपट छटपट गर्ने मान्छे, अनि केही कुरा नपुग्दाखेरि धन्यवाद भन्न नसक्ने मान्छे, बिसन्तोकी मान्छेले परमेश्वरको सेवा गर्न सक्दैन। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। म मेरो घरको कुरा गरौँ, मेरो घरमा एसी लगाएको छुइनँ, किनभने लगाउने हविगत पनि छैन, फ्यान चलिराखेको छ, फ्यानैले पनि चिसो दिइरहेछ, मलाई एसी किन चाहियो? अब एसीको लागि एकदमै 25,000 देखि माथि 40,000 रहेछ। अब त्यत्रो बिक्नमा बजेट हाम्रो हुँदैन, र पनि फ्यानले पनि घर चलिराखेको छ। अनि त्यसले गर्दाखेरि मेरो घरको कुनै पनि कोठामा एसी छैन, र पनि परमेश्वरलाई म धन्यवाद भन्छु, किनभने यो फ्यान पनि मेरो बाजेले बनाएको चाहिँ होइन। परमेश्वरले ज्ञान बुद्धि दिनुभयो ती मानिसहरूलाई जसले फ्यान कम्पनीमा खोले, अनि जुन कुरो चाहिँ मेरो घरमा आएर अहिले फिनिनी घुमिराखेको छ। यसको लागि म परमेश्वरलाई धन्यवाद भन्छु। अनि अर्को कुरो चाहिँ हामी प्रिस्किला र अक्विलाले, प्रिस्किलाले अक्विलालाई हेर्थ्यो, अक्विलाले प्रिस्किलालाई हेर्थ्यो अनि खुसी हुन्थ्यो। अनि प्रिस्किलाले भन्थ्यो, तपाईँ जस्तो श्रीमान परमेश्वरले मलाई दिनुभएको कारणले म एकदमै प्रभुमा अगाडि बढ्न सकिराखेको छु। अनि अक्विलाले भन्छ, तिमी जस्तो श्रीमती नपाएको भए मेरो जीवन बर्बाद हुने थियो। हेर्नुहोस् त कति साह्रो मिलेको लोग्ने स्वास्नी। सायद कोही कोही बेला यसो भन्यो होला प्रिस्किलाले, तिम्रो अनुहारमा छाया छ, मेरो मनमा माया छ। अब यो भाषाले गर्दाखेरि त्यो परिवारमा प्रेम बढेको थियो। जुन परिवार चाहिँ साधारण जीवन बिताउँछ नि, एकजनाले पनि साधारण जीवन बिताउने, अर्कोले पनि साधारण जीवन बिताउने, तर प्रभुको महिमा चाहिँ गर्ने भन्ने विचार लिएको परिवारमा झगडा शेष। त अब परमेश्वरलाई धन्यवाद होस्। यदि त्यसो हो भने परमेश्वरको योजना अद्भुत छ हाम्रो जीवनमा। म दोस्रो कुरामा जाँदैछु। प्रिस्किला र अक्विला चाहिँ किन आफ्नो घर थिएन र पनि यिनीहरूको जीवनबाट परमेश्वरको महिमा किन भयो भन्दाखेरि नम्बर दुई, परमेश्वरलाई माया र प्रेम गर्ने मान्छे चाहिँ नि मेहनती हुँदो रहेछ है, अत्यन्त परिश्रमी हुन्छ अरे परमेश्वरको वचनले भन्छ अत्यन्तै। अनि प्रिस्किला र अक्विलाले परमेश्वरको महिमा गर्न सकेको कारण चाहिँ यो थियो कि उनीहरू चाहिँ पुरै मेहनत गर्थे। किनभनेदेखि 18 देखि 3 पदमा अघि नै मैले पढेँ, उनीहरू एउटै पेसाका मानिसहरू थिए भनेको चाहिँ उनीहरूको हातमा एउटा कला थियो, सिप थियो, इलिम थियो। त्यो इलिम चाहिँ तिरपाल बनाउँथ्यो अनि तिरपाल बनाएर समुद्रमा लाग्नुपर्ने त्यो जहाजहरूलाई बेच्थ्यो। अनि त्यो बेचेर आएको पैसाले आफ्नो घरमा चामल, दाल, रोटी अनि मासु किनेर खान्थ्यो होला। तर त्योभन्दा अलिक अगाडि दसौँ अंश छुट्याउँथ्यो। दसौँ अंश छुट्याएर 90% आफ्नो घर पनि चलाउँथ्यो। तर आफ्नो घर चलाउँदा चलाउँदै पनि उनीहरू चाहिँ परमेश्वरमा परिपक्व मान्छे भएको कारणले त्यो 90% इन्कमबाट अलिकति अलग्गै छुट्याउँथ्यो। अलग्गै छुट्याएर परमेश्वरको सेवकाईको निम्ति उनीहरू अगाडि बढ्थ्यो। अनि यो चाहिँ कहाँबाट सिक्यो भन्दाखेरि प्रिस्किला र अक्विलाले चाहिँ हितोपदेश 6 अध्यायको 6 देखि 8 सम्म जे लेखेको छ नि त्यहाँबाट सिकेको रहेछ। अब त्यहाँ के लेखेको रहेछ भन्दा हितोपदेशमा यसरी लेखेको रहेछ, ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र ज्ञान सिक, त्यसको कुनै हेरविचार गर्ने हुँदैन, कुनै राज्यपाल अथवा शासन गर्ने हुँदैन, तर ग्रीष्म ऋतुमा त्यसले आफ्नो अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। ए बाबा, यो कमिला धरीले हामीलाई सिकाउनु सक्दो रहेछ। कमिलाको जातै परिश्रमी, कमिलाको जातै मेहनती। यसकारणले परमेश्वरले हाम्रो शारीरिक मेहनत पनि मन पराउनु हुँदो रहेछ अनि परमेश्वरले हाम्रो आत्मिक मेहनत पनि मन पराउनु हुँदो रहेछ। प्रभुलाई धन्यवाद होस् परमेश्वरलाई। अनि प्रिस्किला र अक्विला चाहिँ दुईटै कुरामा मेहनती थियो। नम्बर 1, शरीरमा खट्नु पनि मेहनती थियो अनि परमेश्वरको वचनमा र प्रार्थनामा खट्नु पनि मेहनती थियो। यस कारणले यिनीहरूको जीवन चाहिँ अत्यन्तै सन्तुलित थियो। तराजुमा जोग्दाखेरि तलमाथि तलमाथि हुँदैन थियो। शारीरिक रूपमा पनि त्यत्तिकै बलियो थियो यिनीहरू अनि आत्मिक रूपमा पनि त्यत्तिकै बलियो थियो बराबरको अवस्थामा। यसका कारणले बडो खुसीको कुरा चाहिँ के हो भने प्रिस्किला र अक्विलाले चाहिँ कमिलालाई सधैँ हेरिबस्थे क्या हो, कमिलाबाट सिकेको रहेछ यिनीहरूले, मेहनत गर्नुपर्छ भनेर सिकेको रहेछ प्रिस्किला र अक्विलाले। त्यसले गर्दा आफ्नो हातको इलिमबाट केही न केही बनाएर बेचेर व्यापार गरेर त्यहाँबाट आएको पैसाले चाहिँ आफ्नो घर पनि चल्थ्यो, आफ्नो मण्डली पनि चल्थ्यो अनि साथसाथै सेवकाईमा पनि दिन सक्ने मान्छेहरू पो रहेछ त, माग्ने त होइन रहेछ त यिनीहरू त दिन सक्ने मान्छेहरू रहेछ नि त। त्यसले गर्दा परमेश्वरसित हामीले प्रार्थना गर्दा यही भन्नुपर्छ, प्रभु मलाई हुने खाने नबनाउनुहोस्, मलाई हुने खाने नबनाउनुहोस्, तर मलाई दिने खाने बनाउनुहोस्। यो शब्द फेर्नुपर्छ है, हुने खाने होइन, दिने खाने। आफू पनि खायो अनि अरू नभएकाहरूलाई पनि दिन सक्ने बनाउनुहोस् भनेर जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले हामीलाई ठुलो हृदयको सामाजिक मान्छे बनाउन सक्नु हुँदो रहेछ। अनि प्रिस्किला र अक्विला चाहिँ पारिवारिक मान्छे मात्रै नभएर, माण्डलिक मान्छे मात्रै नभएर उनीहरू सामाजिक मान्छे पनि रहेछ। समाजमा भएको अप्ठ्यारो स्थितिहरूमा पनि प्रिस्किला र अक्विलाले चाहिँ सहयोगको हात बटाउँथ्यो अरे। यसै कारणले पनि प्रिस्किला र अक्विला चाहिँ एकदमै त्यति बेलाको जमानाको मण्डलीको निम्ति नमुनाको उदाहरणको जीवन बिताएको रहेछ। अनि अर्को कुरा चाहिँ उनीहरूको घरमा को पनि बस्थ्यो भन्दा पावल, प्रेरित पावल बस्थ्यो। उसको पनि काम चाहिँ त्यही तिरपल बनाउने नै थिएछ। तिनजनाको काम एउटै मिलेको रहेछ। अनि त्यसको अर्थ चाहिँ इङ्ग्लिसमा यसो भन्छ, पार्टनरसिप भन्छ। इङ्ग्लिसमा पार्टनरसिप भन्छ, नेपालीमा साझेदारिता भन्छ। साझा काम, एउटै खालको तिरपल बनायो, सँगसँगै बेच्यो अनि पैसा ल्यायो। तर नेपालीमा एउटा उखान छ, साझे कि बाजे भन्छ नि, तर त्यो उखान उल्टा हुन्छ। त्यो उखान चाहिँ परिपक्व मान्छेको जीवनमा उल्टा हुन्छ। किन पावलसित प्रिस्किला र अक्विला तिरपल बेचेर ल्याउने बेलामा किन आपसमा कलदर च्याताच्यात किन भएन? किनभने यिनीहरूको धुन चाहिँ पैसामा होइन, यिनीहरूको धुन चाहिँ परमेश्वरमा थियो। स्वर्ग राज्य, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछन्। हालेलुया, हालेलुया। यसलाई गीत मात्रै गाउँदैन थियो, उनीहरूले जीवनलाई नै गीत बनाएको थियो। उनीहरूले आफ्नो जीवनलाई नै पहिलो स्थान परमेश्वरलाई दिने मन बनाएपछि नातु पैसा रुपियाँमा किन झगडा परिबस्छ, नातु आउने स्रोतमा त र ममा किन गरिबस्छ। त्यसले गर्दाखेरि अब आजको मण्डलीलाई चाहिँ परमेश्वरले यस्तो मान्छे दिन चाहनुहुन्छ जसलाई चाहिँ जग्गा, जमिन, बिल्डिङ, गाडी, फ्लाइट, पैसा, रुपियाँ, यी जम्मै कुरामा झगडा शेष भएको मान्छे परमेश्वरले मण्डलीमा खोज्दै हुनुहुन्छ। यसकारण त्यस्तो मान्छे चाहिँ अरू कोही छ भन्दा प्रिस्किला र अक्विला मात्रै रहेछ। अनि अब परमेश्वरलाई धन्यवाद होस्, यो वचन सुनेर यही अनुसार जिउँछु भन्नेहरू चाहिँ सायद परमेश्वरले पश्चिम नेपालको दाङमा दिँदै हुनुहुन्छ। मलाई साह्रै खुसी लागेको छ। अनि म तपाईँलाई रिकमेन्ड गर्छु, सिफारिस दिन्छु, परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ उहाँको घरमा ठुलो इनाम दिनको लागि। अनि किन यिनीहरू बाजाबाज भएन भन्दा, बाजाबाज नहुनुको अर्थ चाहिँ इफिसी 4 अध्यायको 15 र 16 पदमा त्यहाँ के लेखेको छ भने, तिमीहरू चाहिँ ख्रीष्ट येशूमा बढ्नुको अर्थ चाहिँ परिपक्व हुनु हो। परिपक्व उकालो बढेको मान्छेले टोय डल गुडिया खेली हिँड्दैन। त्यो केटाकेटी होइन, त्यो बालक होइन, बालक होइन। परमेश्वरले हामीलाई बालक अवस्थामा होइन तर वयस्क अवस्थामा परमेश्वरले बोलाउँदै हुनुहुन्छ, परिपक्वतामा बोलाउँदै हुनुहुन्छ। यसकारण जुन मान्छे चाहिँ परिपक्व छ नि, परिपक्व छ, उसलाई कुर्सी पनि चाहिँदैन, उसलाई खदा, माला, अध्यक्षता यो जम्मै कुरो केही पनि चाहिँदैन। किनभनेदेखि यो मान्छे चाहिँ परिपक्व हो, किनभने यो मान्छेमा पवित्र आत्माले काम गरेको छ, वचनले काम गरेको छ। त्यसै कारणले प्रिस्किला र अक्विला चाहिँ आपसमा किन बाजाबाज भएन भन्दा, किनभने मलमपट्टि यिनीहरूले पाएको थियो जीवनमा। यिनीहरूको जीवनमा चाहिँ तितेपाती थिएन। यिनीहरूको जीवनमा चाहिँ भजन सङ्ग्रह 119 को 103 को आधारको मह थियो क्या, मौरी गरेर मौरीले हमिङ मात्रै गर्दैन, मह गुलियो न गुलियो मह निकाल्छ नि। त्यसरी नै यो दुईजनाले चाहिँ जीवनबाट परमेश्वरबाट आएको वचनको मह चाहिँ जीवन गुलियो न गुलियो मह, स्वादिलो मह चाहिँ यिनीहरूको जीवनमा थियो। अनि आज मण्डलीले चाहेको कुरो पनि त्यही हो, समाजले चाहेको कुरो पनि त्यही हो, देशले चाहेको कुरो पनि त्यही हो, सारा विश्वभरि भएको मानिसहरूले चाहेको कुरा पनि त्यही नै हो। जुन कुरो चाहिँ परमेश्वरले हामीलाई सङ्गतिमा सङ्गतिमा जाँदै गर्ने मान्छेलाई, वचन सुन्दै गर्ने मान्छेभित्र चाहिँ परमेश्वरले त्यो कुरो हाल्दै हुनुहुन्छ। अनि तेस्रो कुरो चाहिँ के थियो भन्दा किन यिनीहरू परिपक्व भयो, किन यिनीहरू परिपक्व भयो भन्दा परिपक्व हुनुको खास कारण चाहिँ तेस्रो चाहिँ मजाको छ। साँझ र बिहान सिकिरहन्थे, साँझ र बिहान सिकिरहन्थे। कोबाट भन्दा अभिषिक्त मानिसबाट, वचनले भरिएको मान्छेबाट, परिपक्व मान्छे। किनभने उनीहरूकै घरमा बस्थ्यो नि त यो मान्छे पावल चाहिँ। पावल पास्टर होइन है, पावल प्रेरित हो। त्यसले गर्दाखेरि एउटा प्रेरितको बोलावटै बेग्लै, प्रेरितको बोलावटै बेग्लै हो, अनि प्रेरितको वरदानै बेग्लै हो। यसले गर्दाखेरि प्रेरित त्यही घरमा बसेको कारणले बिहान उनीहरू आराधना गर्थ्यो, बेलुकी पनि परमेश्वरको भक्ति चढाउँथ्यो, भजन त गाउँथ्यो नै गाउँथ्यो, वचन पढ्थ्यो नै पढ्थ्यो। अनि वचन कस्तो सुन्यो भन्दा सन्तोकले बाँच्नुपर्छ है भन्ने वचन पनि सिकेको थियो। अनि एकदमै हामी चाहिँ परमेश्वरको जन चाहिँ अल्छे हुनु हुँदैन है, परिश्रम गर्नुपर्छ है भन्ने कुरा पनि सिकेको थियो। अनि अर्को कुरो चाहिँ प्रेरित 18 अध्यायको 18 पदमा प्रिस्किला र अक्विलाले के पनि सिकेको रहेछ भने सन्तोक गर्नु, परिश्रम गर्नु मात्रै सिकेको थिएन रहेछ, परिश्रम गर्नु मात्रै सिकेको थिएन रहेछ। हामी चाहिँ परमेश्वरको जन हो, स्वर्गबाटको खुसीको खबर हामीले अरूलाई पनि सुनाउनु पर्छ भन्ने कुरा बुझेको कारणले प्रभुको दास पावल सिरिया भन्ने ठाउँमा सुसमाचार सुनाउनु जाँदा प्रिस्किला र अक्विला पनि गफ गरेछ। हामीले पनि टोक्रेमा टिकट काट्नु पर्दैन, हामी हाम्रो टिकट हाम्रै आफ्नै गोजीबाट निकालेर, आफ्नै खल्तीबाट निकालेर, आफ्नै पर्सबाट निकालेर हामी टिकट काट्छौँ र सुसमाचारमा हामी पनि जान चाहन्छौँ। हेर्नुहोस् त, प्रिस्किला र अक्विला एकदमै खानुको धुनमा मात्रै होइन रहेछ, लाउनुको धुनमा मात्रै होइन रहेछ, नरक रित्याउनको लागि पनि उनीहरू तयारी रहेछ। परमेश्वरको खबर ल्याएर मान्छेको हृदयभित्र भएको अशान्तिलाई स्याट्टै मेटेर शान्तिको बत्ती झ्यालस्सै बालिदिनुको लागि यिनीहरू त तयारी रहेछ। त्यही पनि अर्काको पैसाले होइन, आफ्नै पैसाले सुसमाचार सुनाउनको लागि उनीहरू त तयारी रहेछ। यस्तो मान्छे चाहिँ परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। 18 अध्यायको 18 पदमा लेखेको छ, म पढ्दैछु। त्यसपछि पावल अझै धेरै दिनसम्म त्यहाँ बसे र तर तब भाइहरूसँगबाट बिदा भए र तिनको भाक्कल हुनाले किंक्रियामा आफ्नो कपाल खौरे र प्रिस्किला र अक्विलाका साथमा सिरियातिर समुद्र यात्रा गरेको अर्थ सुसमाचारको निम्ति त्यो ठाउँ छोडेर निस्के हो। यसका कत्रो ठुलो बलिदान गरेको रहेछ प्रिस्किला र अक्विलाले, कत्रो ठुलो बलिदान गरेको रहेछ। कसले मलाई पैसा दिन्छ र सेवकाई गरौँ होइन, मेरै गोजीमा पैसा छँदैछ, म किन पर्खी बस्नु अर्काको अरे। त्यसले गर्दाखेरि यो एउटा साह्रै नमुनाको जीवन जिएको छ प्रिस्किला र अक्विलाले। यस कारणले हाम्रो टपिक आज प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन र पनि आफ्नो घर त चलायो चलायो, साधारण जीवन जिउँथ्यो, पुरै मेहनत गर्थ्यो अनि सुसमाचारमा पनि जीवन बिताउँथ्यो। अनि अर्को कुरो चाहिँ पहिलो कोरिन्थी 16 अध्यायको 19 पदमा मजाको कुरा चाहिँ के लेखेको छ भने, पहिलो कोरिन्थी 16 अध्यायको 19 पदमा म परमेश्वरको वचनबाट पढ्दैछु यहाँनिर। एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अक्विला र प्रिस्का तिनीहरूका घरमा भएको घरमा भएको घरमा भएको घरमा भएको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई धेरै धेरै सलाम पठाएका छन्। हेर्नुहोस् है, राम्ररी ध्यानसँग सुन्नुहोस्। उनीहरूको मण्डली कहाँ थियो भन्दा लामो न लामो, चुच्चो न चुच्चो, ठुलो खेतबारी किनेर बनाएको घर चर्च छैन रहेछ। आफ्नै सानो डेरामा, आफ्नो सानै डेरामा आफ्नै गोजीबाट पैसा तिरेर बसेको डेरामा त्यहाँ भजन गाउँथ्यो अरे, घरैमै सङ्गति गर्थ्यो अरे। भनेपछि पुरानो पहिलो शताब्दीमा परमेश्वरको डिजाइन चाहिँ, सेवकाईको डिजाइन चाहिँ एकदमै ठुला ठुला भवन होइन रहेछ।
सबभन्दा ठुलो कुरो चाहिँ परमेश्वरलाई आत्मा अनि सत्यतामा आराधना गर्नु नै सबैभन्दा ठुलो कुरो प्रिस्किला र अक्विलाले बुझेको थियो। कहिले हाम्रो पैसा बेसी हुन्छ र चर्च बिल्डिङ बनाऊ, यस्तो सपना थिएन प्रिस्किला र अक्विलाको। सबभन्दा मुख्य कुरो चाहिँ प्रिस्किला र अक्विला हृदय चाहिँ तयारी थियो। परमेश्वरले ठुलो बिल्डिङ हेर्नुहुन्न, परमेश्वरले सफा हृदय हेर्नुहुन्छ। अनि प्रिस्किला र अक्विलाको सफा हृदय थियो, परमेश्वरलाई त्यही चाहिएको। परमेश्वरले तिमीले मेरो लागि किन ठुलो न ठुलो चर्च बिल्डिङ बनाएनौ, त्यो त सोध्दैन प्रिस्किला र अक्विलालाई। त्यसकारण आजको यो गलत प्रकारको कदमहरू अब रोक्दै जानुपर्नेछ, अब थाम्दै जानुपर्नेछ, रोक्दै जानुपर्छ। वचनसित नमिल्ने नमिल्ने कुराहरू जो चर्चमा आएको छ त्यो काट्दै छाड्दै जानुपर्छ। परमेश्वरले हामीलाई त्यसरी सहायता पुर्याउन्। अनि अर्को खण्ड म पढ्दैछु। अर्को खण्ड रोमी 16 अध्यायको 3-5 मा यस्तो लेखेको छ, प्रिस्का र अक्विला ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई सलाम भनिदेऊ, जसले मेरो प्राणको निम्ति तिनीहरूका आफ्ना गर्दन दिए। तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिहरूका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। अब तिनीहरूको घरमा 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 भएको मण्डलीलाई सलाम भनिदेऊ। यसरी घरमा भएको मण्डलीहरू प्रभुको दास पावलले नै भन्दैछ, तिमीहरूले घरमा चलायौ, बेसै गर्यौ, राम्रै गर्यौ, आखिरी परमेश्वरलाई आराधना गर्नु छ, लामो न लामो चर्च हल बनाएर तिमीहरू के गर्छौ? कुन्ताको पैसा रुपियाँ नभएको बेलामा दुनियाँलाई दुःख दिने काम के छ? जस्तो छ साधारण घरमै भए पनि प्रभुको महिमा भइराखेको छ, चुपचाप बसेर प्रभुको महिमा गरेन किन रुइन्छौ? यो कुरा चाहिँ प्रभुको दास पावलले सिकाएको थियो। त्यसले गर्दा आज म पनि प्रभुको दासको हैसियतले साधारण जीवन जिउने, साधारण घर भएको, साधारण सेवकाई गर्ने मान्छेलाई म पनि रिकमेन्ड गर्छु। त्यसकारण तपाईँहरू दाङकाहरूले जुन ढङ्गले परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ, प्रभुको ठुलो महिमा भएको छ। तपाईँहरू रमाउनुहोस्, परमेश्वरलाई धन्यवाद भन्नुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्। तपाईँलाई साँच्चै मन पराउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर, आफ्ना प्रियहरूसित मैले प्रिस्किला र अक्विलाको आफ्नो घर थिएन। नम्बर 1, साधारण जीवन जिउँथे। नम्बर 2, पुरै मेहनत गर्थे। नम्बर 3, साँझ र बिहान धेरै कुरा सिकेको हुनाले उनीहरूको जीवन चाहिँ सुसमाचारको पनि थियो भन्ने कुरा, नमुना र उदाहरण थियो भन्ने कुरा सिकिरहेको थियो। अनि बुबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। त्यही कुरा चाहिँ प्रभु आज वचन सुन्दै गर्नुहुने मेरा प्रियहरूमाथि तपाईँको अनुग्रहमय अभिषेक परोस् भनेर प्रार्थना गर्छु ख्रीष्ट येशूको नाउँको बाटोले। आमेन। जय मसीह।